नमस्ते, 안녕하세요। यहाँहरू सम्पूर्णमा कोरियन भाषा पारखी मित्रजनहरूमा जेआर जोशी सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा स्वागत छ। म हुँ कोरियन भाषा प्रशिक्षक जेआर जोशी। देशको जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुभएका तमाम कोरियन भाषा पारखी मित्र लगायत देश विदेश, अब हाम्रो च्यानल अलिकति विस्तार भएको छ, देश विदेशबाट पनि हामीलाई चाहिँ राम्रोभन्दा राम्रो मेसेजहरू आउँदैछ, साथीहरूले गर्दै हुनुहुन्छ, एकदमै खुसी लाग्छ। राम्रो छ च्यानल, पढाउने तरिकाको बारेमा पनि पोजिटिभ कमेन्ट गर्नुहुन्छ। पोजिटिभ कमेन्ट त ठिकै छ, योभन्दा पनि हामीले अपेक्षा गरेको चाहिँ के भनेपछि हामीले अझ कसरी सुधार गर्ने र तपाईँहरूको जिज्ञासा के छ है। यो च्यानल मेन गरी कोरियन भाषा सिक्न चाहने अथवा कोरियन भाषा सिकिरहेका र एपिएस परीक्षाको तयारी गर्दै गर्नुहुने तमाम कोरियन भाषा पारखी मित्रजनहरूको लागि हो। तपाईँलाई के कस्तो खालको समस्या, कोरियन भाषामा चाहिँ के कस्तो खालको समस्या भोगिरहनु भएको छ, कुनै क्वेसन छ, कुनै समस्या छ, कुनै ठाउँमा ग्रामर बुझिएको छैन, कुनै मिनिङ बुझिएको छैन भनेपछि सिधै हामीलाई तपाईँ मेसेज गर्न सक्नुहुनेछ। यो तपाईँहरूको समस्या समाधान गर्नको निम्ति बनेको च्यानल भएको हुनाले हामी अहोरात्र खटिएर यहाँहरूलाई विभिन्न खालका नयाँ नयाँ जानकारीहरू, नयाँ नयाँ आइडियाहरू, नयाँ नयाँ खालका मिनिङहरू दिने प्रयास चाहिँ गरिरहेका छौँ। यहाँहरूको साथ सपोर्ट यसरी नै हामीलाई रहिरहोस् भन्दै अब भोलि मकर सङ्क्रान्ति रहेको छ, माघ 1 गते। यहाँहरू तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो जो जहाँ जहाँ हुनुहुन्छ, जुनसुकै देशबाट हेर्दै हुनुहुन्छ, जुनसुकै क्षेत्रबाट हामीलाई हेर्दै हुनुहुन्छ, सबैलाई मकर सङ्क्रान्ति 2086 को एकदमै हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यति भन्दै आजको नयाँ पाठ मेन गरी मुनुवा छम्बो छ आजको हाम्रो पाठमा। यो पाठ 3 को मुनुवा छम्बो छ। यो पनि के पढ्नु भन्ने होला, तमाम धेरैजसो साथीहरू अब जो अलिकति एडभान्स पढिसकेको साथीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो के पढ्ने, यो त पढिसकेको कुरा भन्नुहुन्छ होला, तर यसमा हेर्नु होला मिनिङहरू, केही एक्स्ट्रा मिनिङहरू पनि म यहाँहरूलाई उपलब्ध गर्ने प्रयास गर्नेछु। एकदमै नयाँ नयाँ खालका मिनिङहरू दिउँला। थप परीक्षामा आउन सक्ने सम्भावित मोडल सेट तयार पारिदिन्छु म। यसलाई चाहिँ एकदमै अझ सरल तरिकाले कसरी समाधान गर्ने भन्ने कुरा नि म यहाँहरूलाई सिकाउने प्रयास गर्नेछु। भिडियो छोडेर काहीँ कतै नजानु होला। यसमा भएका पाठ 3 मा भएका सम्पूर्ण अवयवहरू र मुनुवा छम्बो, यो अवयव पनि छ, एकछिनपछि अवयव पनि आउने हो र मुनुवा छम्बो पनि हाम्रो यो छ। यसलाई म सरल भाषामा नेपालीमा चाहिँ फर्र भन्ने प्रयास गर्नेछु। ध्यान दिएर पढ्नुहोला, कापी कलम अगाडिपट्टि ल्याएर बसिहाल्नुहोला। जेआर सरको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलमा यहाँहरू आइहाल्नुहुन्छ भने चाहिँ केही न केही नयाँ कुरा सिकेर जानुहुनेछ पक्कै पनि। त्यही भएर कापी कलम तयार पारेर रेडी राखेर चाहिँ बस्नुहोला भन्दै अब चाहिँ पाठ सुरु गरौँ। विछि वा छाङ्सो भनिदिएको छ। विछि अवस्थितिलाई भन्ने, कसरी बुझ्नु भएको छ? विछि अवस्थितिलाई भन्ने गर्छ, कहाँनिर रहेको छ त्यो रहेको अवस्थितिलाई भन्ने हो। अनि छाङ्सो भने चाहिँ ठाउँलाई भन्ने गर्छ। ठाउँ it's a whole place, ठाउँ भयो, कहाँनिर रहेको छ, भित्र बाहिर तल माथि, यी सबै कुरा विछि अवस्थितिलाई भन्ने हो। ल अब चाहिँ हामी यो चाहिँ मुनुवा छम्बो है, मुनुवा छम्बो यो पाठको नाम चाहिँ विछि वा छाङ्सो थियो। यसको मुनुवा छम्बो चाहिँ हाङ्गुकी थोसी भन्ने छ। कोरियाको सहरको बारेमा चाहिँ हामी भरपुर अध्ययन गर्नेछौँ। यसमा हाङ्गुकी थोसी कोरियाको सहरको बारेमा चाहिँ हामी यो मुनुवा छम्बो तयार पारेर ल्याएका छौँ। मजाले हेर्ने प्रयास गर्नुहोला। यसमा भएका केही मिनिङहरू, एक दुई मात्रै मिनिङ भए पनि नयाँ मिनिङ सिकेर जानुहोला भन्दै भिडियो स्किप नगरिकन मजाले हेर्नुहोला। ल सुरु गरिहालौँ अब ढिला नगरिकन। हाङ्गुकेनुन कोरियामा चाहिँ, हाङ्गुकेनुन कोरियामा चाहिँ, कोरियामा चाहिँ हान भन्छ एउटा, गे भन्छ एकवटा है, यो एकवटा हो, एकवटा। थुकब्याल सी भनेको छ विशेष सहर, एउटा विशेष सहर जसलाई चाहिँ के भन्ने, सौल भन्ने, एउटा विशेष सहर सौल। र यो हाङ्गे भने चाहिँ एकवटा भयो, एकवटा के त थुकब्याल जाछी सी भन्छ विशेष। यो जाछी आधा भन्छ, छाछी छाजी छाछी आधा भनौँ होइन, छाछी आधा स्वतन्त्र हुनु भनेको विशेष खालको, छाछी भने स्वतन्त्र भयो, सी भने सहर जसको नाम चाहिँ सेजोङ हो, एउटा विशेष खालको स्वतन्त्र सहर जसको नाम चाहिँ सेजोङ। अनि त्यसै गरी यसत भन्छ, यसत गे भनेको चाहिँ छवटा भयो होइन, छवटा। अब कसले यो कोरियन पनि लेखिदिउँ, छवटा, छवटा के त ख्वाङयक्सी भने चाहिँ महानगरपालिका, महानगरपालिका।
छवटा चाहिँ महानगरपालिका जो चाहिँ इन्छन, थेचन, बुसान, उल्सान, थेगु र ख्वाङजु गा इसुम्निदा छन् भन्ने कुरा गरेको छ। यो गा भनेको छ, गा इसुम्निदा भनेको चाहिँ एउटा ग्रामर हो है, याद गर्नु होला। नयाँ कुरा आउँदाखेरि टक्क टिपिहाल्नुहोस्, भोलि परीक्षामा मिठुल बनेर आउन सक्छ अथवा फिनखानी बनेर आउन सक्छ। के आउन सक्छ भनेपछि नाउन प्लस ई अथवा गा, अनि लास्टमा चाहिँ इत्ता र अप्ता। यो कुरा याद गर्नु होला, इत्ता र अप्ता मैले सुरुमै भनेको थिएँ। नयाँ नयाँ कुरा चाहिँ हामी यहाँबाट सिक्छौँ, केही न केही फाटोफुट्टो नयाँ नयाँ सामान्य खालको जस्तो लाग्छ यो ग्रामर, भोलि यही फसाउँछ पनि हामीलाई। हेरौँ त, नाउन प्लस इ र गा, इत्ता र अप्ता। इत्ता र अप्ता भन्नुपर्दा जहिले पनि नाउनसँग इ र गाको प्रयोग गर्नुपर्छ है। छ वा छैन भन्नुपर्दा, अवस्थिति छ वा छैन भन्नुपर्दा, एक्जिस्टेन्स छ वा छैन, अस्तित्व छ वा छैन भन्नुपर्दा इत्ता र दायाँपट्टि इत्ता र अप्ता हुन्छ, अनि यतापट्टि चाहिँ नाउनसँग इ र गाको प्रयोग गर्नै पर्छ, अनिवार्य हुन्छ यो दुईवटा प्रयोग गर्नु। र अर्को चाहिँ नाउन प्लस त्यत्तिकै इम्निदा भन्ने हो भन्नुपर्दा इम्निदा भन्ने याद गर्नु होला। अनि होइन भन्नुपर्दा, यो हो भन्नुपर्दा है, अनि होइन भन्नुपर्दा के गर्नुपर्छ, नाउन प्लस फेरि इ र गाको प्रयोग गर्ने, फेरि इ र गाको प्रयोग गर्ने। अनि होइन भन्नुपर्दा आनिदा, ल आनिम्निदा हुन्छ, ल सर्टकटमा आनिदा भन्ने, इ र गा लेख्नै पर्छ, याद गर्नु होला। हो भन्नुपर्दा नाउनसँग इ र गाको प्रयोग गर्न पाइएन, होइन भन्नुपर्दा इ र गाको प्रयोग गर्ने, र छ भन्नुपर्दा पनि नाउनसँग के गर्ने, इ र गाको प्रयोग गर्ने। कतिजनाले बुझ्नु भएको थियो, कतिजनाले भर्खर अहिले बुझ्नुभयो, कमेन्ट गर्ने प्रयास गर्नु होला है। ल अलिकति अगाडि बढिहालेँ फेरि म। यदि चाहिँ हेरौँ, त्यही भएर गा लेखेको कि नत्र के थियो गा लेख्नुपर्ने, यो नाउनहरू भए यो चाहिँ गा इसुम्दा भन्छ, छन् भनेको छ। कुरा बुझ्नुभयो नि। माथि चाहिँ एउटा चाहिँ विशेष सहर, छवटा चाहिँ कोरियाको महानगरपालिकाहरू छन्, अथवा एउटा चाहिँ विशेष खालको स्वतन्त्र सहर पनि छ जसलाई नै सेजुङ भन्ने। अनि अर्को कुरा गरौँ अब सौल चाहिँ, अब सौलको बारेमा भनेको छ। हेरौँ त सौलको बारेमा भनेको छ। अगाडि चाहिँ सौल विशेष सहर, छवटा महानगरपालिका, एउटा चाहिँ विशेष खालको स्वायत्त सहर अथवा स्वतन्त्र सहर भन्ने थियो। अब सौलको बारेमा सुरुमा के भनेको छ यहाँ हेरौँ त, सौल छ नि, सौलको बारेमा गन्थन मन्थन गर्छ। के गर्छ यहाँदेखि अब सौलको बारेमा कहानी सुरु हुन्छ। हाङ्गुकेस कोरियामा, हाङ्गुकेस कोरियामा खाजाङ सबैभन्दा केही नयाँ मिनिङहरू आएपछि लेखिहाल्नु होला। खुन थोसी रो भन्छ नि, यो थोसी रो भने चाहिँ सहरको रूपमा भनेको है। खुन थोसी रो भने चाहिँ ठुलो सहरको रूपमा लेख्नुपर्छ त। भिडियोलाई पज गर्दै लेख्दै गर्नु होला, सबै कुरा लेख्ने सम्भव हुँदैन। ठुलो सहरको रूपमा छङ्छी भन्छ, यो चाहिँ छङ्छी भने चाहिँ राजनीति है, याद गर्नुहोस् त के हो त यो राजनीति, राजनीति छङ्छी भने चाहिँ राजनीति भयो। अब काम लाग्दो विषय त होइन हामीलाई, तैपनि अब यो पाठमा आएको छ, याद गर्नै पर्यो। अनि अर्को छ ख्यङचे भन्छ। ख्यङचे भनेको के त नि, ख्यङचे भनेर पढ्नु होला। ख्यङचे भनेको अर्थतन्त्रलाई भनेको, इकोनोमीलाई भन्ने, अर्थतन्त्र। अनि त्यसै गरी मुनुहा भन्छ। मुनुहा भनेको चाहिँ संस्कृति भइहाल्यो। मुनुहा ये, मुनुहाको अथवा संस्कृतिको छुङसिम जी भने स्थान है। छुङसिम भने चाहिँ केन्द्र अथवा मध्य अथवा केन्द्र, सेन्ट्रल पोइन्ट, फोकसलाई भन्ने, फोकस भन्ने। अनि जी भने चाहिँ स्थान, फोकस स्थान अथवा केन्द्र गरेको अथवा केन्द्रित ठाउँ भन्ने कुरा बुझ्नु पर्यो हामीले। के को केन्द्रित ठाउँ भन्ने कुरा बुझ्नु पर्यो त? सौल। के को केन्द्रित ठाउँ भन्ने कुरा बुझ्नु पर्यो? कोरियामा सबैभन्दा ठुलो सहर एउटा भइहाल्यो। अनि त्यसको साथसाथै राजनीति, अर्थतन्त्र र संस्कृतिको केन्द्रित ठाउँ हो भन्छ। सौलमा चाहिँ विभिन्न खालका राजनीतिक मन्त्र, राजनीतिक अथवा भिआइपी मान्छे, राजनीतिक नेता, दुनियाँदारी सेन्टर के अरे सौल राजधानी हो। अनि त्यसमा चाहिँ अब राजनीतिक कुरै भइहाल्यो। त्यस पछाडि राजधानी त्यतिकै विकास हुन्छ, अर्थतन्त्र पनि बलियो भयो र राजधानीमा चाहिँ अनेकौँ खालका सांस्कृतिक सम्पदाहरू पनि कोरियामा छन् भन्ने छ। सबै ठाउँमा नहुन सक्छन्, कोरियामा पनि छन्, यहाँ चाहिँ काठमाडौँमा पनि छन्। त्यही भएर चाहिँ काठमाडौँ पनि एउटा सांस्कृतिक सम्पदाले भरिपूर्ण ठाउँ, जस्तै अब त्यहाँ चाहिँ अनेकौँ खालका दरबारहरू छन्, पुरातात्विक सम्पदाहरू छन्। अनि त्यसै गरी सौलमा पनि ख्यङबोकगुङहरू भए, जस्तै पुराना छाङदकगुङ, ख्यङबोकगुङहरू, यो पुराना दरबारहरू भए। त्योहरू चाहिँ सांस्कृतिक सम्पदाले भरिपूर्ण ठाउँ, संस्कृतिको चाहिँ एउटा केन्द्रबिन्दु भन्ने कुरा गरेको छ। अनि छुबियन त्यस पछाडि हेरौँ, पहिला सौलको कुरा गरेको छ, त्यस पछाडि चाहिँ त्यसको वरिपरि रहेको क्षेत्रको पनि कुरा गर्छ। पहिला एउटा विशेष खालको कुरा गरेको छ, टपिकको कुरा, स्थानको कुरा। त्यो सके पछाडि त्यही नजिकैका अरू, त्यही वरिपरिका अरू क्षेत्रको पनि यसमा प्रत्येक पाठमा कुराकानी गर्न खोजेको छ। सौलको कुरा भयो। अब हामी के हेरौँ त त्यसको वरिपरिको, छुबियने भन्छ वरिपरिको यो आसपासको भनेको, आसपासको इन्छन अथवा नजिक पर्ने इन्छन, त्यही वरिपरि रहेको इन्छन, सौलकै नजिक छ इन्छन। इन्छन चाहिँ इन्छन कमा गरिदिएको छ। ख्यङ्गिदोवा हमके वरिपरिमा रहेको जो इन्छन छ, ख्यङ्गिदो छ र सँगसँगै हेर्नु त ख्यङ्गिदो सँगसँगै, ख्यङ्गिदो सँगै भनेको इन्छन चाहिँ ख्यङ्गिदो सँगै, इन्छन पनि अनि त्यसै गरी ख्यङ्गिदो सँगै भनेको, सँगै वा हमके सँगै भनेको इन्छन कोरियाको इन्छन ख्वाङ्गेक्सी महानगरपालिका जो सौल नजिकै छ र ख्यङ्गिदो वा हाम्के भने चाहिँ ख्यङ्गिदो सँगै, ख्यङ्गिदो चाहिँ प्रान्त हो, स्टेट हो ख्यङ्गिदो भनेको, ख्यङ्गिदो सँगै सुदोगवनल इरुम्य भन्छ, सुदोगवनलाई बनाइदिएको छ। के गरिदिएको छ? नजिकमा रहेको इन्छन त्यसै गरी ख्यङ्गिदो सँगसँगै सुदोगवनलाई बनाइदिएको छ अथवा राजधानीको क्षेत्रलाई बनाइदिएको छ। राजधानीको क्षेत्र बनाएर राजधानीको क्षेत्रलाई बनाइदिएको छ। किनभने यो चाहिँ सौल राजधानी हो, राजधानी नजिकैका यी इन्छनहरू ख्यङ्गिदो, अब ख्यङ्गिदो प्रान्त भइहाल्यो, यो सबै होल ख्यङ्गिदो चाहिँ एउटा सँगै के भइदियो त कोरियाको राजधानी नै हो भन्ने कुरा जस्तो भइदिएको छ कि। किनभने राजधानीको टचमा रहेका जति पनि क्षेत्रहरू छन्, वरिपरिका क्षेत्रहरू ती सबै एक खालको चाहिँ त्यतिकै विकसित क्षेत्र हुन्छ, राजधानी जस्तै मानिन्छन्। त्यही भएर चाहिँ राजधानी जस्तै एउटा राजधानीको क्षेत्रको रूपमा चाहिँ इरुदा भने बन्नु भनेको है, पुरा हुनु अथवा बन्नु भन्ने हुन्छ। मिनिङहरू लेख्दै गरौँ। इरुदा भने चाहिँ पुरा हुनु अथवा बन्नु। यहाँ चाहिँ बनाएको अवस्था छ, राजधानीको क्षेत्र बनाइदिएको छ इन्छन र सँगसँगै खेङ्गिदो हाम्के खेङ्गिदोसँगै राजधानीको क्षेत्र बनाइदिएको छ। इरुदा भने बन्नु र इरुदा अर्को नि हुन्छ, लेखौँ इरुदा, यो चाहिँ थोछा खाँदा जस्तै भयो आइपुग्नु भन्ने, थोछा खाँदा आइपुग्नु, फिसुत्थानमाल थोछा खाँदा, ल थोछा खाँदा भन्ने याद गर्नु होला, थोछा खाँदा आइपुग्नु, इरुदा भने नि आइपुग्नु, इरुदा अनि इरुदा भने चाहिँ बन्नु अथवा पुरा हुनु भनेको। एउटा सुदोगनुल इरुम्य, सुदोगनलाई बनाइ अथवा राजधानीको क्षेत्र बनाइदिएको छ। र यी छियगेनन् यो क्षेत्रमा चाहिँ ओसिफुरोगा नम्नुन भन्छ। यो गा नम्दा भनेको थिएन त, यी र गाको प्रयोग गर्दाखेरि जहिले पनि विशेषण आउने गर्छ दायाँपट्टि है, नाउनसँग यी र गाको प्रयोग गर्दा पछाडिपट्टि विशेषण आउने गर्छ, अक्सर ठाउँमा विशेषण आउने गर्छ। नम्दा भने क्रिया हो, के अरे विशेषण हो, बढी हुनु भनेको। भनेपछि ओसिफुरोगा नम्दा भने चाहिँ 50%ले बढी हुनु अथवा 50% बढी हुनु भनेको, 50% भन्दा पनि बढी हुनु भनेको, नाग्नु भने नम्दा भने के त नाग्ने हो नि त, सीमा लाग्ने बढी हुने हो भनेपछि 50% बढी। हाङ्गुक सारामदुरी कोरियन मान्छेहरू खजु हाम्निदा बसोबास गर्छन्। खजु हादा भने बसोबास गर्नु, साल्दाको फिसुत्तानमाल है, साल्दा भने के त बसोबास गर्नु, यसकै फिसुत्तानमाल उस्तै भाषा खजु हादा हो। भनेपछि अब राजधानीको क्षेत्रमा सौल लगायत इन्छन त्यसै गरी पुरै होल ख्याङ्गिदोभित्र चाहिँ 50% भन्दा बढी मान्छेहरू बसोबास गर्दो रहेछ, कोरियन मान्छेहरू बसोबास गर्दो रहेछ। इन्छनको कुरा गर्छ अब हेरौँ, त्यही नजिकै भएको जो इन्छन छ, इन्छनले चाहिँ इन्छनमा सौलको कुरा गरिहाल्यो, नजिकैका इन्छन र सँगसँगै त्यो पुरै होल ख्याङ्गिदो प्रान्त एउटा राजधानीको क्षेत्रको रूपमा बनेको छ र त्यो ख्याङ्गिदोभित्र बसोबास गर्ने मान्छेहरू 50% भन्दा होल कोरियाको जम्मा जम्मी 50% भन्दा बढी मान्छेहरू बसोबास गर्दो रहेछन्। अब नजिकमा रहेको इन्छनको कुरा गर्छ। प्योर इन्छनमा चाहिँ के छ त? इन्छनको कुरा गरेको छ। इन्छनमा चाहिँ के छ हेरौँ त। इन्छन चाहिँ 대한민국의 रिपब्लिक कोरियाको ख्वाङमुन रोस, ख्वाङमुन भने चाहिँ मुख्य प्रवेशद्वारलाई भनेको है, मूल ढोका, कोरियाभित्र पस्ने मूल ढोका ख्वाङमुन, ख्वाङमुन मूल ढोका अथवा मुख्य ढोका, मुख्य प्रवेशद्वार भन्ने। इन्छन के हो त? कोरियाको मुख्य प्रवेशद्वारको रूपमा हेरौँ त, ख्वाङमुन रोस मुख्य प्रवेशद्वारको रूपमा इन्छन खुक्जे खोङहाङ, इन्छन खुक्जे खोङहाङ भनेको चाहिँ इन्छन अन्तर्राष्ट्रिय विमानस्थल। कोरियाको इन्छनलाई चाहिँ किन ख्वाङमुन भन्छ? ख्वाङमुन भनेको चाहिँ मुख्य प्रवेशद्वार किन भन्छ भनेपछि कोरिया प्रवेश गर्ने पनि त्यही इन्छनबाट जान्छन्। इन्छन अन्तर्राष्ट्रिय विमानस्थल छ र इन्छनकै छेउमा चाहिँ इन्छनमै एउटा इन्छन बन्दरगाह पनि छ। देश विदेशबाट सामान पनि त्यही इन्छन भएर भित्रिने हुन्छ, देश विदेशबाट सामान चाहिँ त्यही इन्छन भएर बाहिर जाने हुन्छ। त्यो चाहिँ मुख्य ढोका भयो जहाँ भित्र बाहिर जान्छन्, त्यो मूल ढोका हो। मान्छे पनि त्यही हो, त्यहीबाट चाहिँ भित्र जाने, त्यहीबाट चाहिँ आफ्नो देशमा लाग्ने गर्छन्। आफ्नो देश जानको लागि चाहिँ अब मेन गरी अधिकांश मान्छेहरू त्यहीबाट जाने गर्छन्, इन्छनबाट फर्केर आफ्नो देश जान्छन् र कोरिया प्रवेश गर्नको लागि पनि प्लेनमा चाहिँ त्यही इन्छन एयरपोर्टमा झर्छन्, त्यहाँबाट चाहिँ कोरियाभित्र जाने गर्छन्। त्यही भएर चाहिँ इन्छनलाई मूल ढोका भनेको। इन्छन हाँगी विची इस्सुम्निदा के भनिदिएको छ? इन्छन खुक्जे खोङाङ र इन्छन हाङ चाहिँ अवस्थिति छन् भन्छ। अवस्थिति हुनु भने चाहिँ उइछि हादा भन्ने, उइछि हेत्ता भन्छ, अवस्थिति भइएको छ, रहिएको छ, रहेको छ भनेको। त्यही भएर चाहिँ इन्छन खुक्जे खोङहाङ भन्छ। अनि इन्छन हाङ भनेको चाहिँ, यो हाङ भनेको चाहिँ बन्दरगाहलाई भन्ने गर्छ। यसको फिर्तानुमाल के हो थाहा छ नि? हेसुयुक्जाङ भन्नु के अरे बन्दरगाह भन्छ, यगिक थर्मिनल भन्ने गर्छ। यगिक थर्मिनल भने नि बन्दरगाहलाई भन्ने हो। यगिक थर्मिनल बन्दरगाह जहाँ चाहिँ अब एउटा टर्मिनल पानी जहाजहरू चाहिँ रहेका हुन्छन्। ल यत्तिकै छ। अब हामी लागौँ दोस्रो अनुच्छेदमा। यसको बारेमा चाहिँ नेपालीमा पनि राखिदिएको छु मैले, हेर्दै गर्नुहोला। दोस्रो अनुच्छेदमा के छ त? बुसान चाहिँ बुसानको कुरा गरेको छ है। बुसान एउटा सौलको कुरा गरिहाल्यो, त्यस पछाडि लगत्तै इन्छनको कुरा पनि गर्यो। अब बुसानको कुरा गरेको छ। बुसान चाहिँ हाङ्गुकेस कोरियामा थु बन्चेरो दोस्रो नम्बरको भनेको, धु बन्चे भनेको चाहिँ दोस्रो नम्बर, थु बन्चेरो खन थोसिरो ठुलो सहरको रूपमा सेगे जगिन विश्वव्यापी रूपमा अथवा विश्वभरि अथवा विश्वव्यापी रूपमा ख्युमुए विश्वस्तरीय भन्न सकियो, विश्वस्तरको आकारको, विश्वस्तरीय क्लासको, वर्ल्ड क्लासको भन्न सकिन्छ। त्यसै संसारको सबैले मानेको वर्ल्ड क्लासको विश्वस्तरीय। ख्युमु भने चाहिँ आकार अथवा स्तर, एउटा आकारलाई भन्ने गर्छ। सेगे भने चाहिँ विश्वलाई भनेको, विश्वव्यापी रूपमा फैलिएको भन्न खोजेको। बुसान हाङ भनेको चाहिँ, बुसान हाङ भनेको चाहिँ बुसान बन्दरगाहलाई भन्ने। इसुम्य छ र बुसान बन्दरगाह रहेको छ र यी आरुमदाउन रमणीय खालको हेब्यनी इस। आरुमदाउन केबाट बनेको छ? आरुमदाप्ताबाट बनेको छ। ध्यान दिउँ होला, आरुमदाप्ता हो। अनि दालाई हटाउने दायाँपट्टि उन भन्ने ग्रामर जोड्नु पर्दा हामीले के गर्नुपर्छ? उन भन्ने ग्रामर जोड्नु पर्दा पहिला पलाई हटाउनु पर्छ अनि यो तलपट्टि पुच्छर थपिदिनुपर्छ। अब उन हुन्छ, उन हुँदैन। आरुमदाउन रमणीय हेब्यन भने चाहिँ हेरौँ त, हेब्यन के हो त? हेब्यन भने, हेब्यन भने चाहिँ समुद्री बिचलाई भनेको, बिच, समुद्री बिचलाई भन्ने। हेब्यन केबाट बुझौँला हामी? हेभनबाट बुझौँला। केबाट? हेभन। के हो हेभन भनेको? स्वर्ग हो नि। अनि समुद्री बिचमा के हुन्छ त? समुद्री किनारतिर यरम सिजनमा चाहिँ हेर्ने चाहिँ पुरै स्वर्ग नै देखिन्छ। त्यहाँ पुरै देश विदेशबाट राम्रा राम्रा छोराछोरीहरू केटाकेटीहरू आउँछन्, मजाले चाहिँ त्यहाँ नुहाएको देखिन्छ, पौडी खेलेको देखिन्छ, एउटा सिनरी चाहिँ स्वर्ग जस्तै देखिन्छ भन्नु खोजेको। त्यो चाहिँ अब योले अलिकति हेभन भनिदिनु पर्ने, फेरि यसलाई अलग गलत नबुझ्नु होला साथीहरू है। अनि बुझ्न सजिलो होला भने चाहिँ हेभनलाई हेभन भनेर बुझ्दा अलिकति सजिलो होला है। हेब्यनी इस, हेब्यन अथवा समुद्री बीच भएको जसलाई चाहिँ हामी हेसु युक्चाङ भन्ने गर्छौँ है। हेसु, हेसु भने समुद्री पानी हो, अनि योग भन्छ, योगजाङ भने चाहिँ नुहाउने ठाउँलाई भनेको हेसु योगजाङ। यो बीच नुहाउने ठाउँ, समुद्री किनारमा नुहाउने ठाउँलाई भन्ने। इस भएर मानन धेरैभन्दा धेरै ख्वाङग्वाङ गेकदुरी पर्यटकहरूले चाहिँ फाङमुन हाम्निदा भ्रमण गर्छन् अथवा भिजिट गर्ने गर्छन् भनेको छ। इन्गुनेनुन, अब त्यो बुसानको कुरा त गरिहाल्यो। अब बुसानको साथसाथै एउटा अर्को क्षेत्रको पनि कुरा गर्छ। प्रत्येक पाठमा त्यही छ, प्रत्येक प्याराग्राफमा एउटा मुख्य टपिकलाई लिन्छ, त्यसको बारेमा गन्थन मन्थन गर्छ, साथसाथै त्यसकै नजिक भएको अर्को सिटीको बारेमा पनि कुरा गर्छ। इन्गुनेनु नजिकैमा चाहिँ छादुङछा गाडी मोटर, छोसन पानी जहाज, छुङहाक सानबी। अब मिलाएर पढौँ, छादुङछा सानब, छोसन सानब, छुङहाक सानब। छादुङछा सानब भने चाहिँ गाडी मोटर कम्पनीहरू भए, छोसन सानब भने चाहिँ पानी जहाज कम्पनी भयो, छुङहाक सानब भने चाहिँ ठुला ठुला खालका केमिकल इन्डस्ट्रीहरू भए, केमिकल उद्योग कल कारखानाहरूलाई छुङहाक भन्ने हो। छुङ भने ठुलो हो, थाहा नि, छुङजाङबी भन्ने गर्छ ठुला ठुला उपकरणलाई छुङजाङबी भन्ने गर्छ। छुङजाङबी भने ठुला उपकरणलाई भने नि, ठुला मेसिनहरूलाई भन्ने, मेसिन औजारलाई भन्ने, जस्तै गाडीहरू चिकित्साहरू भए, त्यसै गरी अन्य अन्य भएमल्सा विभिन्न खालका ठुल्ठुला ट्र्याक्टरहरू छुङजाङबी भन्ने, क्रेनहरू भए। अनि छुङवाहक भने चाहिँ त्यही त नि, ठुला ठुला खालका रसायन अनि सानप इन्डस्ट्रीहरू, रासायनिक उद्योगहरू, नजिकैमा रासायनिक उद्योगहरू। छुङवाहक सानबी भनेको छ। फेरि हामीले यसलाई मिलाएर पढौँ त, छुङवाहक सानबी ठुला ठुला खालका रासायनिक उद्योगहरूले फालदारहान विकास भएको खोङअप थोसी भन्छ औद्योगिक सहरलाई भन्ने, खोङअप थोसी औद्योगिक सहर, औद्योगिक सहर जसको नाम चाहिँ उल्सानी इसुम्निदा। हेरौँ त फेरि इसुम्दा छ, यहाँ ईको प्रयोग गरेको छ। उल्सान छ भनेको छ, के छ त? उल्सान रहेको छ। कहाँ रहेको छ? बुसानको नजिकै। उल्सान कस्तो सहर हो?
यो गाडी मोटर, पानी जहाज, त्यसै गरी ठुला ठुला रासायनिक उद्योगहरूले, के अरे केमिकल अथवा रासायनिक उद्योगहरूले विकास भएको खोङप थोसी सहर, औद्योगिक सहर उल्सान चाहिँ हो है। उल्सान रहेको छ भनेको छ। के को नजिक रहेको छ त? बुसानको नजिक रहेको छ। ल अलिकति अगाडि बढौँ। यसलाई कसरी बुझ्दै हुनुहुन्छ कमेन्ट गर्न नछुटाउनु होला साथीहरू है। कमेन्ट गर्दै गर्नुहोस्, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ आफ्नो लोकेसन बताउनु होला, मलाई पनि खुसी लाग्छ। साथीहरू कति कति टाढाबाट हामीलाई हेर्दैछ, त्यसै पनि साथीहरू चाहिँ धेरै टाढाबाट हेर्नुहुन्छ, पोजिटिभ कमेन्ट गर्नुहुन्छ, यहाँहरूको जिज्ञासा मनमा लागेका प्रश्नहरू भन्दै गर्नुहोला। भन्दै अलिकति अगाडि फेरि बढिहालौँ हामी, अनि अर्को प्याराग्राफमा जाउँ हामी। ई वैये दो, ई वैये भने चाहिँ यो बाहेक भने, ई भने यो हो होइन, यो अनि वे भने चाहिँ बाहेक, यो बाहेक पनि भनेको, यो बाहेक पनि हाङ्गुकी कोरियाको नामचोक, नाम के अरे सरी नामदोङ चोकिन भन्छ। नामदोङ चोकिन भने चाहिँ नाम भने दक्षिण भयो, दोङ भने चाहिँ पूर्व, अनि चोक भने चाहिँ तिर अथवा दिशालाई भन्ने, ल दिशा भनौँ। भनेपछि दक्षिण पूर्वी दिशा इन भने चाहिँ भएको इदाबाट बनेको छ, दक्षिण पूर्वी दिशामा भएको नामदोङ चोकिन दक्षिण पूर्वी दिशा भएको अथवा भनिने ख्यङसाङदो। यो ख्यङसाङ राज्य, कस्तो राज्य? ख्यङसाङदो भने चाहिँ के त? राज्य हो नि, स्टेट हो। कोरियामा 8वटा स्टेट छन् हैन। कोरियामा के के छन् त? 8वटा राज्यहरू रहेका छन्। जस्तै ख्यङसाङदो दुईटा छन्, दुईटा चाहिँ ख्यङसाङदो भए, एउटा चाहिँ नामदो, ख्यङसाङ नामदो, अर्को चाहिँ ख्यङसाङ बुक्दो। दुईटा यो नामदो र बुक्दो भइहाल्यो ख्यङसाङ भन्ने राज्य। अनि दुईवटा चाहिँ छल्ला छन्, छल्ला पनि दुईटा, छल्ला दो पनि कति छन् त? दुईटा छन्। एउटा चाहिँ नामदो छ, अर्को चाहिँ बुक्दो भन्ने छ। एउटा दक्षिण छल्ला र अर्को चाहिँ उत्तरी छल्ला। अर्को छ, अर्को के छ त? छल्ला नामदो, छल्ला बुक्दो, ख्यङसाङ नामदो, ख्यङसाङ बुक्दो, अनि त्यसको चाहिँ छुङजङ नामदो र छुङजङ बुक्दो, छुङजङ नामदो अनि अर्को चाहिँ बुक। यो दुईटा छ। छुङजङ दो पनि दुईटा छन्, छ भइहाले। अनि एउटा चाहिँ ख्यङ्गिदो, अर्को चाहिँ छेजुदो, अर्को चाहिँ ख्यङ्गिदो भयो, अर्को छेजुदो, छेजुदो भन्छ समुद्र पारीको राज्य। यो यसरी चाहिँ 8वटा कोरियाको राज्यहरू रहेको छ है। अब त्यति धेरै इम्पोर्टेन्ट त छैन कि याद जानकारीको लागि चाहिँ राखिराख्नु होला। भनेपछि अब ख्यङसाङदो भनेको छ। ख्यङसाङदो कोरियाको दक्षिण पूर्वी एरियातिर पर्ने गर्छ, कोरियाको नक्साको दक्षिण पूर्वी दिशातिर पर्ने गर्छ, जसमा चाहिँ छिबाङे यो ख्यङसाङदो छिबाङे क्षेत्रमा चाहिँ, ख्यङसाङदो क्षेत्रमा चाहिँ अथवा ख्यङसाङ राज्यमा चाहिँ समयु भन्छ। समयु भने के त? कपडा हो नि। समयु सानप भने चाहिँ कपडा उद्योग अथवा फाइबर उद्योगलाई भन्ने। समयु सानप भने चाहिँ फाइबर उद्योग अथवा कपडा उद्योगलाई भन्ने गर्छ। समयु सानपे थोसी इन भन्छ। हेर, थोसी भने सहर, कपडा उद्योगको सहर भनेर भनिने थेगु गायकको थेगु रहेको छ। थेगु भने चाहिँ महानगरपालिका हो, थेगु ठाउँको नाम महानगरपालिका रहेको छ। र भने कहाँ रहेको छ थेगु? कोरियाको दक्षिण पूर्वी क्षेत्र छिबाङमा, जसमा चाहिँ ख्यङसाङदो क्षेत्रमा कपडा उद्योग गर्ने ख्यङसाङ राज्यभित्र पर्ने हो थेगु है, याद गर्नु होला। थेगु चाहिँ महानगरपालिका हो, कुनभित्र पर्छ त? ख्यङसाङ राज्यभित्र पर्ने गर्छ, जसले चाहिँ त्यो थेगुमा चाहिँ कपडा उद्योगको लागि एकदमै प्रख्यात भनेर भनिने सहर हो, जसमा कपडा धेरैभन्दा धेरै कपडाहरू उद्योग गर्ने गर्छ, महँगादेखि लिएर सस्ता खालको कपडाहरू उद्योग बनाउँछ, के अरे उद्योग गर्ने, त्यसमा चाहिँ उत्पादन गर्ने गर्छ। भनेपछि अर्को चाहिँ नाम स चोकिन, दक्षिण पश्चिम। नाम स भनेको के त? दक्षिण पश्चिम, दक्षिण पश्चिम दिशाको छल्लादो, फेरि छल्लादो। कोरियाको दक्षिण पूर्वी दिशा चाहिँ ख्यङसाङदो भयो, दक्षिण पश्चिम दिशा चाहिँ छल्लादो भयो। छल्लादो पनि दुईवटा हुन्छ, एउटा दक्षिण र एउटा चाहिँ उत्तर हुने गर्छ। छल्लादो चाहिँ छल्लादो छिबाङे छल्लादो क्षेत्रमा चाहिँ मुनहुवा वा येसुरे संस्कृति र कलाको, मुनहुवा भने चाहिँ के त? संस्कृति, येसुल भने चाहिँ कला, कलाको थोसी इन सहर भनेर भनिने ख्वाङजु गाइसुन्दा ख्वाङजु रहेको छ। भनेपछि कोरियाका दुईटा प्रान्तको नाम पनि यो भित्र हालिदिएको छ है। कहाँ हालिदिएको छ त? कोरियामा चाहिँ दुईटा क्षेत्रको नाम राखिदिएको, दुईटा क्षेत्र दुईटा प्रान्त यो च्याप्टरमा, यो के अरे यो प्याराग्राफमा भन्न खोजेको छ। दुईटा प्रान्तहरू के के छन् त? एउटा चाहिँ ख्यङसाङदो कहाँ पर्छ? कोरियाको दक्षिण पूर्वी दिशामा पर्ने गर्छ। यो चाहिँ दक्षिण पूर्वी दिशामा ख्यङसाङदो पर्यो। यो ख्यङसाङदोभित्र चाहिँ कपडा उद्योगको प्रख्यात सिटी, त्यसलाई चाहिँ हामी थेगु भन्ने गर्छौँ, थेगु रहेको छ। र अर्को चाहिँ कोरियाको दक्षिण पश्चिम दिशामा छल्लादो भन्ने अथवा छल्ला भन्ने राज्य पर्छ। र यो छल्ला भन्ने राज्यमा चाहिँ राज्य के को विकास हो भने चाहिँ के मतलब के को लागि चाहिँ प्रख्यात हो भने चाहिँ संस्कृति र कलाले चाहिँ भरिपूर्ण भएको सहर ख्वाङजुले प्रख्यात भएको सिटी हो अथवा राज्य हो। यो नामसचोक अथवा कोरियाको दक्षिण पश्चिम दिशामा रहेको छल्लादो भन्ने राज्यमा एउटा यस्तो सिटी छ। कुन सिटी छ कि ख्वाङजु सिटी छ। त्यो ख्वाङजु सिटी केले फेमस छ त? संस्कृति र कलाकारिताको एभाइलेबिलिटीले एकदमै भरिपूर्ण छ भन्ने कुरा गरेको छ है। यसरी बुझ्नु होला। अनि माथि चाहिँ थेगु सिटी केले प्रख्यात छ? कपडा उद्योगको औद्योगिक, कपडाको औद्योगिक क्षेत्रको रूपमा चाहिँ थेगु सिटी प्रख्यात छ। त्यो थेगु सिटी कहाँ पर्छ त? कोरियाको ख्यङसाङदोभित्र पर्छ। र ख्यङसाङदो कहाँ पर्छ त? कोरियाको होल नक्साको दक्षिण पूर्वी दिशातिर पर्ने गर्छ। यत्तिकै हो। ल, भिडियो बुझिएन भने फेरि फेरि पनि पज गरेर अथवा सुन्दै गर्नुहोला है। अब लागौँ हामी अन्तिम अनुच्छेदतिर। अन्तिम अनुच्छेदमा के भनिदिएको छ? हानफ्यान अर्कोतिर भनेको, कतातिर? अर्कोतिर, एकातिर माथि माथि जस्ता कुराहरू गरे र अर्कोतिर चाहिँ के छ त अब? सेजोङ थुकपेल छाची सिनन। हेरौँ त, सेजोङ थुकपेल छाछिसी भने चाहिँ सेजोङ राजाको नामबाट रहेको सेजोङ विशेष खालको स्वतन्त्र सहर। त्यो चाहिँ के रहेछ भने चाहिँ 2012 सालमा छन् शिव इन भने 2012 सालमा हेङजङ प्रशासनलाई भन्ने, अम्मुरुल कामकाजलाई भन्ने, हेङजङ अम्मु भने चाहिँ प्रशासनिक कामकाजलाई भनेको हो। हेङजङ अम्मु रल प्रशासनिक कामकाजलाई योयुल जकुरो भने चाहिँ प्रभावकारी रूपमा एकदम इफिसियन्सली, इफेक्टिभली प्रशासनिक कामकाज जति पनि एडमिनिस्ट्रेटिभ वर्कहरू छन्, नागरिकता बनाउने, पासपोर्ट बनाउने, अनि त्यसै गरी अन्य अन्य खालका प्रशासनिक कामकाजहरू गर्ने, जति पनि कानुनी कामकाजहरू छन्, प्रशासनिक कामकाजहरू छन्, ती सबै कामकाजलाई प्रभावकारी ढङ्गले चाहिँ सुयङ हागी उइए भन्छ, सम्पादन गर्नका निम्ति अथवा कार्यान्वयन गर्नका निम्ति। सुयङ हादा भनेको कार्यान्वयन गर्नु, सम्पादन गर्नु भन्ने हो। त्यसको निम्ति चाहिँ मान्दुरजिन बनाइएको, मान्दुरजिदा भनेको चाहिँ बनाइनु भनेको, मान्दुल्दा बनाउनु, आफूले बनाउने भयो, मान्दुरजिदा भन्छ। अजिदा आजिदा यदि क्रियामा लाग्छ भनेपछि यो ग्रामर पनि याद गर्नु। यो अजिदा आजिदा क्रियासँग जोड्दा, भिएसटी क्रियामा जोड्दा के हुन्छ त? इनु भन्ने हुन्छ। थाथोङ्साबाट छाथोङ्सा बन्न जान्छ। मान्दुल्दा छाथोङ्सा थाथोङ्सा हो, आफूले गर्ने काम। त्यसमा चाहिँ अजिदा आजिदा लाग्छ भने चाहिँ इनु बनाइनु भन्ने भयो, आफै भएन बनाइएको। अब उन अथवा नको प्रयोग गरेपछि बनाइएको भन्ने। हेङजङ छुङसिम फोकाप थोसी भनेको छ प्रशासनिक केन्द्रित मिक्स सहर अथवा ठुलो खालको सहर भन्ने। फोकाप भनेको चाहिँ ठुलो अथवा मिक्स सहरलाई भन्नेको, जसमा चाहिँ बहुप्रशासनिक सहर भनेर भन्दा हुन्छ। यसलाई विभिन्न खालका प्रशासनिक कामकाज गर्ने सहर भनेर बुझ्दा हुन्छ। बहुप्रशासनिक सहर भन्न सकियो। बहुप्रशासनिक सहर को हो त? बहुप्रशासनिक सहर सेजोङ थुकबेल झाछिसी। त्यसमा चाहिँ 2012 सालमा त्यसलाई ल अब यो सेजोङ सहरलाई चाहिँ कोरियाको प्रशासनिक कामकाज लाई चाहिँ अलिकति प्रभावकारी ढङ्गले सम्पादन गर्नका निम्ति एउटा विशेष खालको सहरको नामाकरण गरिदिउँ न, जति पनि प्रशासनिक कामकाज हुन्छन् मान्छेहरू चाहिँ त्यो ठाउँमा गएर सजिलैसँग समाधान गर्ने गर्छन् भनेपछि त्यसलाई चाहिँ हामी हेङजङ छुङसिम फोगाप थोसी अथवा प्रशासनिक केन्द्रित मिक्स सहर अथवा बहुप्रशासनिक सहर भन्न सक्छौँ। त्यसको रूपमा बहुप्रशासनिक सहरको रूपमा अब के के प्रशासनका क्षेत्रहरू छन्, कुन कुन क्षेत्रहरू छन् त्यसमा रहेका हेरौँ त, कुन कुन मन्त्रालयहरू छन्, कुन कुन प्रशासनिक निकायहरू त्योभित्र रहेको छ त। ख्योयुकबु भन्छ शिक्षा मन्त्रालय, अनि त्यसै गरी खोयोङ नोदोङबु भन्छ रोजगार मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय भयो इत्यादि। थेबु भने अधिकांशको अथवा अधिकांश आधाभन्दा बढी, छङ्बु सरकारी, छङ्बु भने चाहिँ सरकारी, फुछ गा उइछि हे सुम्दा, फुछ भने चाहिँ मन्त्रालयहरूलाई भन्ने, विचिहे इत्त भने चाहिँ अवस्थित भइएको छन् अथवा अवस्थिति छन् अथवा रहेका छन् भन्ने कुरा बुझ्नु पर्यो। विभिन्न खालका आधाभन्दा बढी अथवा अधिकांश सरकारी मन्त्रालयहरू चाहिँ यो सेजोङसीमा रहेका छन्। त्यही भएर चाहिँ यसलाई के भनिदिएको छ त? हेङजाङ छुङसिम फोकाप थोसी भनेको छ, प्रशासनिक केन्द्रित सहर भनेको छ। यिनी अब यो सेजोङसीको नजिकै रहेको फेरि अर्को कुरा जोड्नु पर्यो उसले। बुसानको नजिकै उल्सान सहर, उतापट्टि हाम्रो सौलको नजिकै इन्छन, अनि त्यसै गरी अब यहाँ चाहिँ सेजोङसीको नजिकै एउटा अर्को पनि छ, अर्को के छ हेरौँ। इन्गुनेन, अनि त्यसको नजिकै चाहिँ ख्यङबुसन वा ख्यङबुसन सङ्घ र ख्यङबुसन र ख्यङबुसन भने चाहिँ नुसनलाई भनेको अथवा त्यो रुटलाई भनेको, मेट्रोको के अरे उता रेलको रुटलाई भन्न सकियो। ख्यङबु रुट र होनामसन भन्छ। होनामसन भने चाहिँ होनाम रुट, होनाम चाहिँ नाम हो, रुट। छिना खानन गुज्रेर जाने, त्यो दुईटा रुटलाई चाहिँ अब यातायातको रुट हो, त्यो रुटलाई चाहिँ काटेर जाने, क्रस भएर जाने एउटा ख्योथोङवा ख्वाहाकी यातायात र विज्ञानको छुङसिमजी केन्द्रित सहर अथवा केन्द्रित ठाउँ। इन भने चाहिँ भनेर भनिने, के भनेर भनिने? केन्द्रित ठाउँ भनेर भनिने। के को केन्द्रित ठाउँ भनेर भनिने? यातायात र विज्ञानको। ख्वाक भने विज्ञान, ख्योथोङ यातायात, यातायात र विज्ञानको केन्द्रित ठाउँ भनेर भनिने। थेजनी इसुन्दा, थेजन रहेको छ। कहाँ रहेको छ थेजन? सेजोङसीको नजिकैमा रहेको छ। इन्गुने हेरौँ त, इन्गुने ख्वाङबु र ख्वाङबु सन र तपाईँको होनाम सन, त्यसमा यो थेजन सिटीमा चाहिँ के हुँदो रहेछ भने चाहिँ त्यो थेजन सिटी चाहिँ ख्वाङबु सन र होनाम सनले चाहिँ काटेर जाने क्रस पोइन्टिङ रहेको एउटा चाहिँ सहर रहेछ थेजन। यो तपाईँको चाहिँ थेजन सिटी। थेजन सिटी अरू केले पनि प्रख्यात भयो त? अब विज्ञानको र यातायातको केन्द्रित ठाउँ भनेर चिनिने भयो। विज्ञानसँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू छन्, यातायात मन्त्रालयहरू छन्, सबै कहाँ रहेछन् त? अब थेजनमा रहे भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अथवा यातायातले चाहिँ भरिपूर्ण एकदमै यातायात सहज रहेको क्षेत्र नि भन्न सकियो। ल, यत्तिकैमा चाहिँ सकिएको छ। नेपाली चाहिए पछाडि यहाँनिर छ है, हेर्नुहोला। यसको पिडिएफ म यसै भिडियोको लिङ्कमा राखिदिनेछु। यहाँहरूलाई कस्तो लाग्यो आजको हाम्रो यो भिडियो, कृपया कमेन्ट गर्न नछुटाउनुहोला। यसको चाहिँ अब मुनुवा छम्बोको त भइहाल्यो के अरे, अबुईहरू लिएर आउने भन्ने कुरा चाहिँ गरेको थिएँ। अलि त्यति एकदमै इम्पोर्टेन्ट अबुई चाहिँ यो पाठमा नरहेकोले मैले चाहिँ अबुई खासै बनाइएन। अब हामी चाहिँ अबुईको लागि पाठ 4 हेर्नेछौँ र मुनुवा छम्बो विशेष खालको स्पेसल खालको क्लास चाहिँ हामी पाठ 4मा पनि मुनुवा छम्बोका साथसाथै अबुई क्लास लिएर आउने बाचा गर्दै यहाँहरूबाट छुट्टिन चाहे। इपिएस टपिक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भनेपछि हाम्रो यो च्यानलमा भिजिट गर्नुहोला। 2026 र 2025 को परीक्षामा आएका टोटली क्वेसनहरू, म्याक्सिमम् क्वेसनहरू चाहिँ त्यहाँ मैले सल्भ गरेर राखिदिएको छु। भिडियोहरू छन्, स्पेसल भिडियोहरू छन्। एकदमै इम्पोर्टेन्ट भिडियो भएको हुनाले चाहिँ हेर्न नछुटाउनु होला भन्दै यहाँहरूबाट छुट्टिन चाहेँ। यहाँहरूको आगामी समय शुभ रहोस्। हस्त 안녕히 계세요।